Severe form in immunocompromised, होइन patient. के हुन्छ भने कुनै पनि पेसेन्टको यदि इम्युन सिस्टम कम भएको छ होइन, इम्युन सिस्टम कम भएको छ भने त्यस्तो पेसेन्ट जस्तै कि एचआइभीको केसमा होइन, लाइक एचआइभी है, एचआइभी अर एड्स होइन, अथवा हेपाटाइटिसहरूको केसमा होइन, अथवा मलेरियाको केसमा होइन, यस्तो यस्तो कन्डिसन्सहरूमा के हुन्छ भने इम्युनो कम्प्रेस्ड पेसेन्ट हुन्छ र त्यो बेला के हुन्छ भने नर्वेजियन स्क्याबिजको के हुन्छ भने एट्याक हुनसक्छ, भन्नुको अर्थ कम्प्लिकेसन्स हुनसक्छ, ठिक छ। त एउटा नर्वेजियन स्क्याबिज के हो भने कम्प्लिकेसन हो र एउटा सिभियर फर्म हो के को, कुन पेसेन्टमा हुन्छ भने इम्युनो कम्प्रेस्ड पेसेन्टहरूमा भइराखेको हुन्छ यो, ठिक छ। इम्युन सिस्टम जुन पेसेन्टको कमजोर छ त्यस्तोमा नर्वेजियन स्क्याबिजहरू भइराखेको हुन्छ। र यसलाई चिन्ने अरू पनि तरिकाहरू के छ भने कि त डायग्नोसिस हुन्छ होइन, त डायग्नोसिस नै पहिला हेरिहालौँ, त्यसपछि साइट हेर्नुपर्ने हुन्छ। के हुन्छ डायग्नोसिस होइन, यहाँ डायग्नोसिस लेख, डायग्नोसिस त कसरी डायग्नोसिस गर्ने भने स्क्याबिजलाई डायग्नोसिस गर्नको लागि हामीले के बुझ्नुपर्छ भने पहिला एउटा हिस्ट्री लिने। हिस्ट्रीमा के हुन्छ भने पहिला त नाइटमा त सिभियर इचिङ हुन्छ, यानि कि भेरी होइन सिभियर इचिङ एट नाइट। नाइटमा के हुन्छ भने धेरै जोरले यसले के गर्छ चिलाउँछ, ठिक छ। त्यसपछि अरू के हुन्छ भने यो त क्लिनिकली डायग्नोस हुन्छ होइन, डायग्नोस्ड क्लिनिकली, ठिक छ, क्लिनिकली डायग्नोस हुन्छ। र के हुन्छ भने एउटा अरू यसमा टर्म युज हुन्छ मोर देन वान, यानि कि फ्यामिली मेम्बरमा यदि तपाईँलाई भएको छ भने तपाईँमध्ये एकजना अरू कसैलाई भएको होला अथवा सबै पुरै परिवारैलाई भएको हुन सक्छ, यस्तो पनि हिस्ट्री लिने होइन। यसको अर्थ के भयो भने यो हाइली कन्टाजियस छ, यानि कि अलि पनि केही मोड अफ ट्रान्समिसन्सहरूमा यदि कुनै पनि कपडाहरू भयो होइन अथवा बेडसिटहरू सेयर भएको छ भने त्यस्तो कन्डिसनमा हुन्छ र फ्यामिलीमा त बेडसिटहरू यो सब कुराहरू त सेयर हुन्छ, बेडहरू त सेयर नै हुन्छ होइन। त त्यस्तो कन्डिसन्समा के हुन्छ भने मोर देन होइन, more than one family member affected, ठिक छ। यसको अर्थ के भयो भने फ्यामिलीमा एकजनाभन्दा धेरैले के हुन्छ भने एफेक्ट भएको हुन्छ, एफेक्ट गरेको हुन्छ, ठिक छ, स्क्याबिजले। त्यसपछि अरू के हुन्छ भने साइट पनि हेर्ने, त्यो डायग्नोसिसको लागि के गर्ने भने साइट्स पनि हेर्न सकिन्छ, साइटहरू के कस्तो साइटहरूमा छ र स्क्याबिज हुने साइटहरू के के हो भने साइटको कुरा गर्ने हो भने सबभन्दा पहिला के हुन्छ भने वेब अफ फिङ्गर्स, यानि कि वेब अफ फिङ्गर्स, ठिक छ। फिङ्गर्सहरू जस्तै हुन्छ हाम्रो यो औँलाहरू भयो होइन, यहाँदेखि तलसम्म औँलाहरू यस्तो भएको हुन्छ होइन। त यो औँलाको बिच बिचमा जुन पार्ट हुन्छ यो फ्यालेन्जेसहरूको बिच बिचमा त्यो पार्टलाई के भनिन्छ भने वेब अफ के त फिङ्गर होइन, बिच बिचमा। त्यसपछि अरू अरू के हुन्छ भने इल्बो हुन्छ होइन, इल्बो कुहिनातिर भन्न खोजेको छ। त्यसपछि एक्जिला हुन्छ है, एक्जिला ग्रोइन एरियातिर। त्यसपछि जेनाइटल एरिया है, जेनाइटल एरियाजहरूतिर हुन सक्छ, एरियालाई पनि हेर्ने। त्यसपछि अरू के हुन्छ भने एरियोला, एरियोला हुन्छ के त इन फिमेल है। एरियोला भन्नुको अर्थ के हुन्छ, यदि यो ब्रेस्ट छ भने ब्रेस्टको जुन माथिको बिचमा एउटा उठेको पार्ट हुन्छ होइन, राइज्ड भएको पार्ट हुन्छ, यसलाई के भनिन्छ त एरियोला है। त यो एरियोलाको वरिपरि पनि हुन सक्छ र एरियोला माथि पनि हुन सक्ने चान्स हुन्छ, ठिक छ, यो एरियोला। त्यसपछि अरू के हुन्छ, जस्तै बटकतिर हुन्छ होइन, बटकतिर हुन सक्छ। अरू अरू कहाँ हुन्छ, रिस्टमा हुन्छ। रिस्ट भन्नुको अर्थ जहाँ हामी घडी बाँध्छौँ नि, घडी होइन, घडी बाँध्ने ठाउँमा हाम्रो के हुनसक्छ भने यसमा पनि यो पनि कमन हुनसक्छ होइन। त्यसपछि अरू के हुन्छ, ट्रिटमेन्ट। अब ट्रिटमेन्टको लागि के के गर्ने भने यसको ट्रिटमेन्टमा एउटा ड्रग अफ चोइस छ होइन, ट्रिटमेन्टको लागि ट्रिटमेन्ट अफ स्क्याबिज, ठिक छ, स्क्याबिजको ट्रिटमेन्ट हेर्नुहोस्, यो पर्मिथ्रिन हुन्छ, यसमा 5% पर्मिथ्रिन, यानि कि ड्रग अफ चोइस यदि सोधेको छ भने ड्रग अफ चोइस त के लगाउने, 5% पर्मिथ्रिन लगाउने, पर्मिथ्रिन, ठिक छ। पर्मिथ्रिन यो लोसन हुन्छ, के हुन्छ, लोसन हुन्छ, 5% पर्मिथ्रिन लोसन हुन्छ। र एउटा कुरो याद राख्ने, लोसन भन्नुको अर्थ नै हुन्छ कि घाँटीको तल लगाउने, क्यालामाइन लोसन होस्, चाहे पर्मिथ्रिन लोसनहरू होस्, चाहे बडी लोसन जति पनि हुन्छ त्यो घेटभन्दा के हुन्छ भने घाँटीभन्दा तल नै लगाउनु पर्ने हुन्छ लोसनहरू, ठिक छ। त्यसपछि अरू के हुन्छ 5%। र यो जुन पर्मिथ्रिन लोसन छ त यसलाई युज कसरी गर्ने हैन, त हेर्नुहोस् यसलाई युज गर्नको लागि हैन कसरी गर्ने भने सिङ्गल एप्लिकेसन भन्नुको अर्थ के हुन्छ भने एउटा पुरै डब्बा 100 एमएल को सायद आउँछ हैन, त्यो 100 एमएल को डब्बालाई के गर्ने भने पुरै सिङ्गल एप्लिकेसन ओभरनाइट, यानि कि ओभरनाइट हैन लगाएर ओभरनाइट यानि कि रातभरि राख्ने। कता लगाउने भने बिलो नेक, पिएनइसिके ल, below neck, then wash in morning, ठिक छ। यसको अर्थ के भयो भने wash in morning and bedsheet also, and bedsheet also, bedsheet also. र के गर्ने भने जुन सुत्नु भएको छ त्यो तना पनि धुने र आफूलाई पनि धुने, पानीले धुने है, बेडसिटलाई सफा गर्ने, ठिक छ। यो पर्मिथ्रिन लोसन लगाएर यस्तै गर्ने। यो हुन्छ नै, ठिक पनि हुन्छ है, कोही कोहीलाई भएको होला पनि युज गर्नुभएको पनि होला, ठिक छ। त ड्रग अफ चोइसमा यो हुन्छ। त्यसपछि ओरल ड्रग अफ चोइस सोध्छ एउटा, ओरल ड्रग अफ चोइस। त ओरल ड्रग अफ चोइसमा के हुन्छ भने आइभरमेक्टिन हुन्छ, ठिक छ, आइभरमेक्टिन हुन्छ। सोध्ने क्वेसन्सहरूलाई लेख्छु म यहाँ हैन, एमसिक्यू पढ्दैछौँ नि। त्यसपछि अरू अरू के हुन्छ भने यसमा युज हुने ड्रग्सहरू त 25% benzyl benzoate, benzyl benzoate, benzoate है, इम्युल्सन, ठिक छ। अरू अरू ड्रग्सहरू जस्तै कि 1% gamma benzene hexachloride, gamma benzene के त हेक्साक्लोराइड, ठिक छ। 1% गम्मा बेन्जिन हेक्साक्लोराइड पनि हुन्छ। यो सबै मेडिसिन्सहरू यसमा के हुन्छ भने स्क्याबिजहरूको केसमा युज भइराखेको हुन्छ, ठिक छ। तर यसमा ड्रग्सहरू मेनली ड्रग्स कुन युज हुन्छ भनेर सोध्यो भने पर्मिथ्रिन हुन्छ। र ओरल ड्रग्समा यदि सोधेको छ भने के हुन्छ, ओरल ड्रग्समा सोधेको छ भने के हुन्छ, पर्मिथ्रिन लोस ए सरी आइभरमेक्टिन हुन्छ, ठिक छ। र यसको प्रिभेन्सनको यदि सोधिएको छ भने त प्रिभेन्सन जुन हामीले डर्माटोफाइटोसिस अथवा टिनियाको लागि जुन गर्न सकिन्छ प्रिभेन्सन हैन, त्यही प्रिभेन्सन यहाँ गरिदिने नि हैन, त्यही प्रिभेन्सन गर्ने नि, यानि कि सेम एज के त टिनिया, टिनिया इन्फेक्सन। हेर्नुहोस् कुनै पनि डिजिजको प्रिभेन्सन यदि तपाईँ लेखिराख्नु भएको छ भने के कस्तो लागिरहेको, यानि कि कजेसहरू के के को कारणले लागिराखेको छ भने त्यो कुरालाई उल्टो गरिदिने, ठिक छ है नि। यो कुरालाई के गर्ने, उल्टो गरिदिने। जस्तै कि more than one family member के हुन्छ भने यसमा एफेक्टेड हुन्छ। यसको अर्थ के भयो भने टाढा सुत्ने हैन, सिङ्गल बेड युज गर्ने हैन, सिङ्गल टावेल युज गर्ने। जब क्लोथिङ मोड अफ ट्रान्समिसनमा जस्तै हामीले के पढेको थियौँ कि क्लोथेजहरू सेयर भयो भने, टावेलहरू सेयर भएको छ भने त्यस्तो कन्डिसन्समा स्क्याबिज लाग्न सक्छ। त के गर्ने प्रिभेन्सनमा, टावेलहरू सेयर एभोइडिङ गर्ने हैन, एभोइड गर्ने, टावेल सेयर गर्नेलाई एभोइड गर्ने, avoid sharing towel, sharing clothes लेखिदिउँ, टावेलै किन लेखौँ, क्लोथेजहरू हैन, यो सब कुराहरू यसमा लेख्ने, ठिक छ, यो भन्नु पर्दैन। त्यसपछि अर्को के छ हामीसँग टपिक, डर्माटाइटिस। डर्माटाइटिसलाई एक्जिमा पनि भनिन्छ, ठिक छ। यो एक्जिमा कसरी लेखेको छु, ई हो यो, ठिक छ, ECZEMA, ठिक छ, एक्जिमा हो यो। एक्जिमालाई डर्माटाइटिस पनि भनिन्छ, एक्जिमा भन्नुहोस् अथवा डर्माटाइटिस कुरा हो यो। त यो के हो भने यो नन कन्टाजियस हो। नन कन्टाजियस भन्नुको अर्थ सर्दैन, ठिक छ। तर यो के हो भने इन्फ्लामेटरी इची कन्डिसन्स, यानि कि इन्फ्लामेसन्स पनि भइराखेको हुन्छ र इची कन्डिसन्स पनि भइराखेको हुन्छ, के को त स्किनको, यानि कि चिलाइराखेको पनि हुन्छ र नन कन्टाजियस त भन्नुको अर्थ एकबाट अर्कोमा सर्न सक्दैन यो एक्जिमा अथवा डर्माटाइटिस जुन भएको छ, ठिक छ। र यसको टाइप्सको कुरा गर्छौँ हामी त। टाइप्स कति प्रकारको हुन्छ भने यो तिन प्रकारको हुन्छ। जस्तै कि एउटा एटोपिक डर्माटाइटिस हुन्छ, एउटा कन्ट्याक्ट डर्माटाइटिस र एउटा सेबोरिक डर्माटाइटिस हुन्छ, ठिक छ। तर हामीले पढ्नुपर्ने दुइटै छ, ठिक छ, दुई टाइप्सको मात्र पढ्छौँ हामी, राम्रो सिलेबसमा पनि त्यही छ। त्यसपछि एटोपिक डर्माटाइटिसको कुरा गर्छौँ भने के हुन्छ, most common dermatitis, most common type of dermatitis। Contact dermatitis हुनुभन्दा पहिला के हुन्छ भने एटोपिक डर्माटाइटिस कमन हुन्छ, ठिक छ। र यो कमन छ केमा त बच्चाहरूमा धेरै लाग्छ र अनकमन आफ्टर 40 इयर्स, यानि कि 40 वर्षपछि यो लाग्ने चान्स हुँदैन। तर यसको मतलब यो होइन कि 40 वर्षपछि लाग्दैन, लाग्न चान्स हुन्छ तर अनकमन हुन्छ, ठिक छ, कमनली हुँदैन। त्यसपछि यसमा एउटा केही टर्महरू छ, टर्महरू भन्नाले जस्तै प्रुराइटिक्स, होइन? यो प्रुराइटिक्स भन्नुको अर्थ के हो होइन, यो इची हो, इचिङ हो। इचिङ भन्नुको अर्थ के हो भने चिलाउने, चिलाउने, ठिक छ। त यो के हो भने इचिङ अथवा चिलाउने भन्नुको अर्थ प्रुराइटिक्स भनिन्छ। प्रुराइटिक यो भयो डर्माटोलोजिकलको टर्म्सहरू भयो, होइन, त्यसमा बुझ्ने। जस्तै कि फिभरलाई भनिन्छ नि, फिभरको मेडिकल टर्म के हुन्छ? पाइरेक्सिया हुँदैन, होइन? पाइरेक्सिया हुन्छ, पाइरेक्सिया हुन्छ, एन्टिपाइरेटिक्सहरू हामी चलाइराखेको हुन्छौँ नि, त पाइरेक्सियाहरू भयो, होइन? पेनहरूको जस्तै हुन्छ नि, एनाल्जेसिसहरू हुन्छ, एनाल्जेसिकहरू प्रयोग गरिरहेको हुन्छ, त्यो सब कुराहरू। त यो सब मेडिकल टर्म हो। त्यसपछि के हुन्छ भने इक्जुडेटिभ्स हुन्छ। इक्जुडेटिभ्स भन्नुको अर्थ के हुन्छ भने एटोपिक डर्माटाइटिस स्किनमा भएको छ भने त्यहाँ के हुन सक्छ भने उजिङ। उजिङ भन्नुको अर्थ बुझ्नुहुन्छ, उजिङ भन्नाले के हुन्छ? आउट हुने, है। उजिङ भन्नुको अर्थ आउट हुने। मैले जब ब्लड भेसल्सहरू पढाइराखेको थिएँ भने आर्टरी, क्यापिलरी होइन र भेनहरू पढाइराखेको थिएँ नि, होइन, हेमोरेजको टपिकहरू, अनि त्यसमा भनेको होला भने उजिङ ब्लड आउँछ केबाट? भेनस क्यापिलरिजको यदि इन्फेक्सन्स भएको, स्क्र्याचेसहरू भएको छ भने उज टाइप ब्लड आउँछ। यानि कि यदि यो स्किन सर्फेस छ भने यसमा अलिअलि यस्तो यस्तो गरेर आउँछ, अब पुछिदिनुहुन्छ भने फेरि आउन थाल्छ यस्तो अलिअलि, त यो उजिङ टाइप अफ ब्लड भयो, ठिक छ। यो के हो भने उजिङ टाइप अफ ब्लिडिङ भयो। त इक्जुडेटिभ भन्नुको अर्थ के हुन्छ भने उजिङ के हुन्छ? ओओजेड हुन्छ, oozing or releasing fluid rich, के हुन्छ भने fluid rich in protein, fluid rich in के त प्रोटिन। यसको अर्थ के भयो भने एउटा यो एटोपिक डर्माटाइटिसमा के हुन्छ भने कुनै पनि यसमा उजिङ भइराखेको छ, यानि कि यो जुन उजिङ भइराखेको छ त्यो ब्लिडिङ नभएर के हुनसक्छ भने त्यो एउटा फ्लुइड हुन्छ, जुन फ्लुइड केमा रिच हुन्छ भने प्रोटिनमा रिच हुन्छ, यानि कि त्यो फ्लुइडमा प्रोटिन्सहरू भरेको हुन्छ र त्यसमा एन्ड सेल अल्सो, ठिक छ, प्रोटिन्सहरू हुन्छ। त्यो बुझ्ने यति कि त्यो fluid rich in protein त्यो के हुन्छ भने बाहिर रिलिज भइराखेको हुन्छ, उजिङ भइराखेको हुन्छ, त्यसलाई के भनिन्छ, त्यो टर्मलाई के भन्ने भने एक्जुडेटिभ भनिन्छ। र त्यो केमा हुन्छ भने एटोपिक डर्माटाइटिसमा हुन्छ। त्यसपछि के हुन्छ? लाइकेनिफिकेसन। लाइकेनिफिकेसन भन्नुको अर्थ के हुन्छ भने यो सेकेन्ड्री लिजनमा पढाइदिएको छु मैले, सेकेन्ड्री लिजन हो होइन, सेकेन्ड्री लिजन्सलाई भनिन्छ। र कहाँ हुन्छ भने अन फेसमा हुनसक्छ, नेक घाँटीमा हुनसक्छ, अप्पर ट्रङ्क भन्नाले माथितिरको ट्रङ्कमा हुनसक्छ होइन, एब्डोमिनल र चेस्ट क्याभिटीहरूको माथितिर हुनसक्छ होइन। त्यसपछि के हुन्छ? रिस्टमा हुन्छ। रिस्ट भन्नाले जहाँ हामी घडी लगाउँछौँ, र हातमा हुनसक्छ जहाँ हामी थप्पड हान्छौँ नि, ताली हान्छौँ, त्यो हातमा हुनसक्छ, ठिक छ। यस्तो कन्डिसन्सहरू भयो। त्यसपछि अरू के हुन्छ, एउटा टोपिक भयो भने कन्ट्याक्ट डर्माटाइटिस। के हुन्छ? कन्ट्याक्ट डर्माटाइटिस, ठिक छ, कन्ट्याक्ट डर्माटाइटिस। यो कन्ट्याक्ट डर्माटाइटिसमा के हुन्छ भने कन्ट्याक्ट डर्माटाइटिसमा दुईवटा डर्माटाइटिस हुन्छ, यसलाई पनि डिभाइड गरिएको छ दुईवटामा। कन्ट्याक्ट डर्माटाइटिसलाई के हुन्छ भने दुईवटामा डिभाइड गरिएको छ। त पहिला के छ, यहाँ दुवै एकैचोटि पढौँ हामी, ल दुवै एकैचोटि पढ्छौँ। पहिला हुन्छ एउटा इरिटेन्ट, इरिटेन्ट है, irritant contact dermatitis, contact dermatitis, ठिक छ। र एउटा इरिटेन्ट छ भने अर्को के हुन्छ भने एलर्जेन्स हुन्छ, एलर्जिक अथवा एलर्जेन्स भनौँ, एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस, ठिक छ। यो के के छ भने एउटा एलर्जिक छ र एउटा इरिटेन्ट्स। त इरिटेन्ट्समा के हुन्छ भने जस्तै ड्यु टु the exposure, यो किन हुन्छ भने ड्यु टु होइन, ड्यु टु एक्सपोजर होइन, due to exposure to chemical है, केमिकलहरूमा एक्सपोजर भएको छ भने हाम्रो शरीर, अथवा chemical or toxins, जस्तै कि एक्जाम्पलमा के के जस्तो हुनसक्छ, जस्तै सोप हुनसक्छ, साबुन है। कुनै के हुन्छ भने कसैले के हुन्छ भने साबुन लगायो भने के हुनसक्छ, ऱ्यासेसहरू आउन थाल्छ, हो नि, ऱ्यासेसहरू आउन थाल्छ र त्यो साबुन छोडिदियो भने फेरि ठिक भइहाल्यो। त के भयो यसको अर्थ त्यो साबुनसँग त्यसलाई एलर्जी छ बुझ्ने, इरिटेन्ट्स छ। त त्यो इरिटेन्ट्स भन्नाले एलर्जी किन भनेको छैन भने त्यो इरिटेन्ट्सको रूपमा, किनभने त्यसमा केमिकल्सहरू प्रयोग भएको हुन्छ, त त्यो केमिकल्सहरू भयो अथवा डिटर्जेन्टहरू भयो, डिटर्जेन्ट डिटर्जेन्ट होइन। त डिटर्जेन्ट भन्नाले सरफहरू हुन्छ नि, डिटर्जेन्ट, त्यो सरफहरूमा के हुन्छ? केमिकलहरू प्रयोग भएको हुन्छ र त्यो केमिकलले गर्दा पनि के हुनसक्छ? डर्माटाइटिस हुनसक्छ। र त्यो डर्माटाइटिसलाई के भन्ने भने कन्ट्याक्ट डर्माटाइटिस, र कन्ट्याक्टमा पनि भित्र जानु पर्यो भने के भन्ने? इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्ने, ठिक छ। योहरू भयो त। अथवा कस्मेटिक्स, कस्मेटिक सिओ हुन्छ, कस्मेटिक्सहरू होइन। कस्मेटिक्सहरू भन्नाले जस्तै कि लिपस्टिकहरू लगाउनुहुन्छ महिलाहरूले होइन, यो सबै कुराहरू अथवा आई लेसेसहरू के के लगाउनुहुन्छ नि, यो सबैले गर्दा पनि कन्स्टेबल ल है, यो सबैले गर्दाहरू पनि के हुनसक्छ भने इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिसहरू भइराखेको हुन्छ। ल भयो। त्यसपछि अरू के हुन्छ? एउटा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस भएको हुन्छ। त यो किन भएको हुन्छ भने यो नामैले कन्फर्म छ। त ड्यु टु एक्सपोजर होइन, due to exposure to allergens है, एलर्जेन्स, कुनै पनि एलर्जेन्सकोमा एक्सपोजर भएको छ भने त्यस्तो कन्डिसनमा हुनसक्छ। केमा त इन प्रिभियसली होइन, सेन्सेटाइज्ड होइन, सेन्सेटाइज पर्सन। कुनै पनि मान्छेलाई यदि रोजसँग एलर्जी छ भने त्यसलाई रोजनिर लाग्नुहुन्छ भने के हुन्छ? हाँची गर्छ। भन्नु गर्दा के हुन्छ? त्यसलाई एलर्जी हुनसक्छ रोजले गर्दा होइन। त अथवा यसमा के के कन्डिसन्सहरू आउन सक्छ, जस्तै एक्जाम्पलमा नेक्लेस ज्वेलरी है, कसैलाई के हुन्छ भने सुनसँग एलर्जी हुनसक्छ, त त्यो नेक्लेस लगाउँछ भने के हुन्छ? त्यो नेक्लेस लगायो भने ऱ्यासेसहरू आउन थाल्छ, चिलाउन थाल्छ होइन। त त्यो सबै भयो। अथवा कस्मेटिक्सहरू भयो होइन, कस्मेटिक्सहरू भयो, पाउडर्सहरू लगाउँछ भने, अथवा रबर ल्याटेक्स, एउटा ल्याटेक्स हुन्छ। ल्याटेक्स भन्नुको अर्थ के हुन्छ भने यो रबर हो जुन रबरले कन्डम बनिराखेको थियो नि, त्यो ल्याटेक्स रबरले बनेको हुन्छ कन्डम होइन। त त्यसले पनि के हुनसक्छ भने एलर्जी हुन सक्छ। त त्यस्तालाई के भन्ने भने एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस, ठिक छ। र यसको क्लिनिकल फिचर्सहरू के के हुनसक्छ, के के यसको फिचर्सहरू हुनसक्छ भने पहिला हुन्छ रेडनेस, इचिङ होइन, यो सबै लेख्ने। यहाँ के के हुन्छ भने रेडनेस है, रेडनेस हुन्छ, इचिङ हुन्छ, चिलाइराखेको हुन्छ है, रेडनेस हुन्छ, इचिङ हुन्छ। त्यसपछि अरू के हुन्छ भने बर्निङ अर पेन हुन्छ, ठिक छ, बर्निङ अर पेन हुन्छ। त्यसपछि अरू के हुन्छ भने उजिङ, यानि कि उजिङ, उजिङ भन्नाले बाहिर आउने, रिलिज हुने, oozing and crusting, crusting in acute stage, acute stage। त एक्युट स्टेजमा के के हुन्छ भने उजिङ एन्ड क्रस्टिङ आउट हुनसक्छ। त्यसपछि अरू अरूमा के हुन्छ भने बर्निङ भयो, इचिङ भयो, रेडनेस भयो होइन। अरू के हुन्छ जस्तै कि सेकेन्डरीतिर जान थाल्यो भने अब लाइकेनिफिकेसन है, लाइकेनी एनआई हुन्छ, एनआइएफआइसिटी होइन, लाइकेनिफिकेसन्सहरू हुन्छ, फिसरिङ हुन्छ, फिसरिङहरू हुन्छ। फिसरिङ भन्नुको अर्थ के हुन्छ भने सानो सानो यस्तो ऱ्यासेसहरू यदि माथि उठेर आउन थाल्यो भने त्यो फिसरिङहरू भयो होइन। अकर्स इन the chronic, यो हुन्छ भने अकर्स इन के त क्रोनिक है, क्रोनिक केसहरूमा अकर्स हुन सक्छ। यो के हुन सक्छ भने क्रोनिक केसेसहरूमा हुन सक्ने चान्स हुन्छ, लाइकेनिफिकेसन अथवा फिसरिङहरू, ठिक छ। योहरू भयो। त्यसपछि अरू के हुन्छ भने डायग्नोसिसहरू कसरी गर्न सकिन्छ यसको लागि है, यसको लागि डायग्नोसिसहरू कसरी गर्न सकिन्छ त यसको डायग्नोसिसको यदि कुरा सोधेको छ भने सबभन्दा पहिला के हुन्छ भने मेनली यो त क्लिनिकल हेर्नु कुनै पनि हुन्छ भने डर्माटाइटिसको कुनै पनि के हुन्छ भने क्लिनिकली डायग्नोस हुन्छ है, क्लिनिकली डायग्नोस मेनली है, मेनली के हुन्छ भने क्लिनिकली डायग्नोस हुन्छ। अरू अरू के हुन्छ जस्तै कि एउटा प्याच टेस्ट हुन्छ, के हुन्छ? प्याच टेस्ट। त यो प्याच टेस्ट गरिन्छ कन्फर्म गर्नको लागि है, confirm allergic contact dermatitis, contact dermatitis है। यो एउटा टेस्टको नाम हो। सोध्छ पनि कि patch test is related to dermatitis, contact dermatitis, irritant dermatitis। त कन्ट्याक्ट डर्माटाइटिस लगाउने छैन भने डर्माटाइटिस, हर्पेस जोस्टर यस्तो अप्सन दिएको छ भने डर्माटाइटिस लगाउने, ठिक छ। अथवा हिस्ट्री अफ होइन, history of exposure is key यसको अर्थ के भयो भने हिस्ट्री अफ एक्सपोजर। अब सोध्नु पर्यो नि कि यो किन आयो, त भन्छ नि कोही म नुहाइरहेको थिएँ अनि आइहाल्यो, नुहाइरहेको थिएँ त केले नुहाउनु भयो सोध्ने, त साबुनले नुहाउनु भयो, अथवा कोही सोध्छ कि हो सरफ पनि लगाइहालेँ खुट्टामा अनि हुन थाल्यो, त त्यो यो के भयो भने कीहरूले पनि डायग्नोसिस गर्न सकिन्छ कि हो यो के हुनसक्छ, एलर्जिक सरी कन्ट्याक्ट डर्माटाइटिस हुनसक्छ अथवा एलर्जिक या सरी इरिटेन्ट डर्माटाइटिसहरू हुनसक्छ अथवा एलर्जिक हुनसक्छ, ठिक छ। र यसको ट्रिटमेन्टको कुरा यदि गर्छौँ भने के कस्तो ट्रिटमेन्ट चाहिएको हुन्छ भने यसको लागि है ट्रिटमेन्टको कुरा गर्छौँ भने एउटा टपिकल थेरापीहरू चाहिन्छ। के चाहिन्छ? टपिकल। टपिकल भन्नाले के हुन्छ भने बाहिरतिर लगाउने होइन, टपिकल थेरापी। त टपिकल थेरापीमा के के चाहिएको हुन्छ भने सबभन्दा पहिला क्यालामाइन लोसन हुन्छ एउटा, क्यालामाइन लोसन, ठिक छ, क्यालामाइन लोसन। त यो क्यालामाइन लोसनको प्रयोग गर्ने। अब लोसन कसरी प्रयोग गर्ने भने नि म घाँटीभन्दा तल प्रयोग गर्ने, ठिक छ, लोसन्सहरूको प्रयोग गर्ने। त्यसपछि अर्को हुन्छ टपिकल कर्टिकोस्टेरोइडहरू। टपिकलमा के हुन्छ भने कर्टिकोस्टेरोइड्स है, कर्टिकोस्टेरोइड्सहरू युज गर्न सकिन्छ। यो ओइन्टमेन्टमा आउँछ, यो टपिकल भन्दैछु भन्नुको अर्थ यो ओइन्टमेन्टमा आउँछ, यो ओइन्टमेन्टै लेखिदिन्छु यहाँ ल, ओइन्टमेन्टहरू युज गर्ने र इमुलेन्ट्सहरू युज गर्न सकिन्छ। इमुलेन्ट्स, EMOLLIEN, ठिक छ, इमुलेन्ट्स। यो इमुलेन्ट्स भन्नुको अर्थ के हुन्छ, मोइस्चराइजरहरू हुन्छ नि, जस्तै कि एउटा भेसलिनहरू प्रयोग गर्न सकिन्छ होइन, मोइस्चराइजरको लागि, मोइस्चरको प्रयोग गर्नको लागि, सरी मोइस्चर हुनको लागि स्किनलाई मोइस्चर राख्नु पर्यो होइन, सुक्खा हुन्छ त्यो बेला। त्यसपछि के हुन्छ अर्कोमा सिस्टेमिक हुनसक्छ, एउटा के हुन्छ सिस्टेमिक थेरापी। सिस्टेमिक थेरापी भन्नुको अर्थ के हुन्छ भने सिस्टेमिक ड्रग्सहरू के के दिन सकिन्छ भने ओरली होइन, ओरली एन्टिहिस्टामिन दिन सकिन्छ, एन्टिहिस्टामिन है, एन्टिहिस्टामिन लाइक के हुन्छ एन्टिहिस्टामिनमा एउटा सेट्रिजिन हुन्छ त सिटिजेड लेख्छौँ, त्यसपछि एउटा सिपिएम हुन्छ, यो पिसिएम नबुझ्ने सिपिएमै लेखेको छु, सिपिएम भन्नाले क्लोरोफेनरामाइन हुन्छ जुन 4 एमजीमा आउँछ नि त्यो भयो। त्यसपछि अरू के हुन्छ भने कर्टिकोस्टेरोइड्सहरू पनि युज गर्न सकिन्छ, कर्टिकोस्टेरोइड्स है। यो सबै यति के को लागि भयो भने डर्माटाइटिसको लागि भयो, ठिक छ। यो सबै हामीले केमा पढ्नुपर्ने हुन्छ डर्माटाइटिसमा। अब हामीसँग पढ्नुपर्ने के के छ भने एउटा हर्पेस जोस्टर, त्यसपछि एउटा एक्नी भुल्गारिस होइन, अनि त्यो सोरियासिसहरू पढ्नु छ। तिन चारवटा टपिक छ, यो सानो सानो टपिक हो है। तर यो हर्पेस जोस्टर छ नि एकचोटि यो एक्जाममा सोधिदिएको थियो 10 नम्बरमा, ठिक छ। त यो सबै अब यो त हामी एमसिक्यू पढ्दैछौँ नि, त्यसमा कसरी अब थप्ने के थप्ने होइन, त्यो सब कुराहरूले अब डिटरमाइन गर्दै जाने, आफूले नोट बनाउने, ठिक छ। यो एउटा क्लास हुन्छ। अब बिहान 7 बजे म क्लास गराउँछु, ठिक छ, मै गराउँछु, सरहरू खोइ गराउनुहुन्छ कि के गर्नुहुन्छ, ठिक छ। 7 बजे क्लास गराउँछु भोलि म, ठिक छ। बाँकीको कुरा भन्नु दृष्टि के भन्नु छ?
एटोपिक डर्माटाइटिस के को कारण हुन्छ?
हँ?
एटोपिक डर्माटाइटिस के को कारण हुन्छ?
एटोपिक डर्माटाइटिसको कारण?
हजुर।
ठिक छ ल। एटोपिक डर्माटाइटिसको कारण के हुनसक्छ? ए, ठिक छ, म एकचोटि हेरेर भन्छु,